एच पाइलोरीलाई सामान्य ग्यास्ट्रिक भनेर बेवास्ता नगर्नुहोस्। यो सानो ब्याक्टेरियाले पेटदेखि क्यान्सरसम्मको जोखिम बढाउन सक्छ। धेरै मानिसहरू वर्षौंदेखि ग्यास्ट्रिक, एसिडिटी, छाती पोल्ने, डकार आउने, पेट फुल्ने जस्ता समस्या सहँदै बस्छन्। तर यसको पछाडि एउटा खतरनाक ब्याक्टेरिया हेलिकोब्याक्टर पाइलोरी, एच पाइलोरी लुकेको हुन सक्छ। विश्वका करिब 50% भन्दा बढी मानिसमा एच पाइलोरी संक्रमण भएको अनुमान गरिएको छ, तर सबैमा लक्षण देखिँदैन। एकपटक पेटमा बस्न सफल भएपछि यो वर्षौंसम्म पेटमा रहन सक्छ र बिस्तारै पेटको भित्री तहलाई क्षति पुर्याउन सक्छ। एच पाइलोरी एउटा spiral shaped gram negative bacteria हो, जसले पेटको अत्यन्त अम्लीय एसिडिक वातावरणमा पनि बाँच्न सक्छ। यसले युरिएज इन्जाइम उत्पादन गर्छ। त्यसपछि पेटमा भएको युरियालाई एमोनियामा परिवर्तन गर्छ। यो एमोनियाले ब्याक्टेरियाको वरिपरि अस्थायी रूपमा एसिड कम गरिदिन्छ, जसले गर्दा एच पाइलोरी पेटको एसिडबाट बच्न सफल हुन्छ। त्यसपछि यो पेटको म्युकस लेयरभित्र पसेर वर्षौंसम्म बस्न सक्छ। एच पाइलोरीले केवल ब्याक्टेरियाको उपस्थितिले मात्र होइन, विभिन्न toxins, cytotoxin associated gene A, vacuolating cytotoxin A तथा शरीरको प्रतिरक्षा प्रणालीलाई सक्रिय बनाएर दीर्घकालीन सुजन गराउँछ। फलस्वरूप gastritis, peptic ulcer, atrophic gastritis, intestinal metaplasia, dysplasia, gastric क्यान्सरसम्म हुन सम्भावना उच्च रहन्छ। एच पाइलोरीको सबैभन्दा धेरै असर पेटमै हुन्छ। यसले chronic gastritis, gastric ulcer, gastric bleeding, पेटको घाउ, पेटको भित्री तह पातलो गराउन सक्छ। यसले डुओडेनल अल्सर गराउन सक्छ। खाली पेट दुख्ने, राति पेट पोल्ने, खाना खाएपछि केही आराम हुने हुन सक्छ। एच पाइलोरीले आइरनको अवशोषण घटाउन सक्छ। पेटबाट थोरै थोरै रगत बगिरहन सक्छ। फलस्वरूप आइरन डिफिसियन्सी एनिमिया बनाएर शरीरमा आइरन कमी गराउने, हेमोग्लोबिन घट्ने, कमजोरी, चक्कर, थकान हुने गर्दछ। पेटको क्रोनिक इन्फ्लामेसनले इन्ट्रिन्सिक फ्याक्टर उत्पादनमा असर गर्न सक्छ। फलस्वरूप भिटामिन B12 को कमी, हातखुट्टा झमझमाउने, स्मरण शक्ति घट्ने, कमजोरी हुने गर्दछ। केही बिरामीमा एच पाइलोरी र इम्युन थ्रोम्बोसाइटोपेनिक पर्पुरा बीच सम्बन्ध देखिएको छ। यसमा प्लेटलेट्स घट्न सक्छ। एच पाइलोरीको दीर्घकालीन सुजन भइरहे यसले इन्फ्लामेटरी मार्कर्स बढाएर कार्डियोभास्कुलर डिजिजको जोखिम बढाउन सहयोग गर्न सक्ने केही अध्ययनहरूले सङ्केत गरेका छन्। धेरैले सोध्छन् कि ग्यास्ट्रिक त सबैलाई हुन्छ, तर वर्षौंसम्म एच पाइलोरीको संक्रमण भइरहेमा बारम्बार gastritis, peptic ulcer, bleeding ulcer, आमाशय वा आन्द्रामा प्वाल बन्न सक्छ। Gastric outlet obstruction, gastric MALT lymphoma, stomach cancer यो सबैभन्दा ठुलो जोखिम हो। International Agency for Research on क्यान्सरले एच पाइलोरीलाई ग्रुप फर्स्ट कार्सिनोजिन, मानिसमा क्यान्सर गराउने प्रमाणित कारकका रूपमा वर्गीकरण गरेको छ। संक्रमित सबै व्यक्तिमा क्यान्सर हुँदैन, तर दीर्घकालीन संक्रमणले जोखिम उल्लेखनीय रूपमा बढाउन सक्छ, विशेष गरी उपचार नगरेको अवस्थामा। छाती पोल्ने, पेट पोल्ने, धेरै डकार आउने, पेट फुल्ने, वाकवाकी आउने, छिट्टै पेट भरिने, मुख गनाउने, खाना खाएपछि असह्य हुने, तर धेरै संक्रमित व्यक्तिमा कुनै लक्षणै नदेखिने पनि हुन सक्छ। हामीले जेनरली यो एच पाइलोरी समस्या हो कि भनेर विभिन्न टेस्टहरू गर्ने गर्दछौँ, जस्तै urea breath test, stool antigen test, endoscopy, कहिलेकाहीँ विशेष अवस्थामा बायोप्सी पनि गर्ने गर्दछौँ। केही अवस्थामा रगतको एन्टिबडी परीक्षण गर्ने गर्दछौँ। एच पाइलोरी सङ्क्रमणको कारण लामो समयदेखि पेट फुल्ने, ग्यास बन्ने, अमिलो डकार आउने, पेट फुल्ने वा बारम्बार एउटै समस्या दोहोरिरहने भइरहेको छ। हाम्रो क्लिनिकमा एच पाइलोरी सम्बन्धी समस्याका बिरामीहरूको अवस्था, लक्षण र समग्र स्वास्थ्यलाई ध्यानमा राखी व्यक्तिगत रूपमा होमियोप्याथिक उपचार प्रदान गर्ने गर्दछौँ। होमियोप्याथिक औषधिहरू प्राकृतिक स्रोतबाट तयार गरिन्छ र योग्य चिकित्सकको सल्लाह अनुसार प्रयोग गरिन्छ। यदि तपाईँले पनि विभिन्न उपचार गरिसक्नु भएको छ तर केही समय मात्र आराम हुने र फेरि उस्तै समस्या दोहोरिरहने भइरहेको छ भने यसको वास्तविक कारण पत्ता लगाई उचित मूल्याङ्कन र उपचार योजना बनाउन चिकित्सकसँग परामर्श गर्नुहोस्। थप जानकारी वा परामर्शको लागि सम्पर्क गर्नुहोस्। म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic, Pokhara new रोडमा कार्यरत छु। याद राख्नुहोस् है, हरेक ग्यास्ट्रिक एच पाइलोरी हुँदैन र एच पाइलोरी भएका सबै व्यक्तिमा क्यान्सर पनि हुँदैन। तर लामो समयसम्म पेट फुल्ने, बारम्बार अल्सर हुने, रगत बग्ने वा चेतावनीजनक लक्षण जस्तै तौल घट्नु, निल्न गाह्रो हुने, रगत बान्ता वा कालो दिसा हुने देखिएमा चिकित्सकसँग परीक्षण र उचित उपचार गराउनु अत्यन्त आवश्यक हुन्छ। आजको सामान्य एसिडिटी भोलिको अल्सर हुन सक्छ। वर्षौंसम्म बेवास्ता गरिएको एच पाइलोरीले केही व्यक्तिमा क्यान्सरसम्मको बाटो खुल्न सक्छ। समयमै परीक्षण, सही उपचार र राम्रो सरसफाइ नै पेट जोगाउने सबैभन्दा प्रभावकारी उपाय हो। धन्यवाद।